नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरूप सिंह थापा। आजको श्रृङ्खलामा हामी नेपाली समाज आजको दिनमा कहाँ छ, नेपाली राजनीतिले गरिरहेको सङ्घर्षको कारण र त्यो सङ्घर्षबाट निस्कने समाधानका उपायहरू के के हुन्, प्रचण्ड नेतृत्वको सरकारले गरेको कामलाई कसरी मूल्याङ्कन गर्ने, नेपाली राजनीतिमा देखिएका तरलताले कस्तो आकार लिन खोजिरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी डाक्टर प्रमोद आचार्यसँग संवाद गर्नेछौँ। उहाँ पेसाले जैविक प्राविधिक वैज्ञानिक हुनुहुन्छ। उहाँले अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। उहाँ वैज्ञानिक मात्र होइन, समाजमा देखिएका विद्यमान परिस्थितिहरूलाई र राजनीतिक घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्न सक्ने र त्यसको साङ्गो पाङ्गो केलाउन सक्ने उहाँसँग क्षमता छ। अलिकति उहाँको पृष्ठभूमिको कुरा गर्ने हो भने उहाँ त्रिचन्द्र क्याम्पसका स्वयं निर्वाचित सदस्य हुनुहुन्थ्यो। नेपाली विद्यार्थी समाज जापानमा उहाँ प्रथम निर्वाचित सभापति हुनुहुन्थ्यो र बुढानील कण्ठ स्कुलका भूतपूर्व विद्यार्थीहरूको सङ्गठनमा उहाँले नेतृत्व गरेको अनुभव पनि छ। नेपालतर्फ उहाँले उपाध्यक्ष र महासचिवको भूमिकामा काम गर्नुभएको छ र अमेरिकामा उपाध्यक्षको भूमिकामा रहेर काम गर्नुभएको छ। नेपालका राजनीतिक दल, राजनीतिक नेता, अहिलेको विद्यमान परिस्थिति र यसको समाधानको पाटोमा मूलत केन्द्रित हुनेछौँ। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले म अहिलेको घटनाक्रमबाट संवादलाई उठान गर्न चाहन्छु। अहिले हाम्रो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँ प्रधानमन्त्रीको रूपमा तेस्रो पटक हुनुहुन्छ र 18 महिनादेखि उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। सम्भवतः उहाँमाथि प्रश्न गरेको हेर्दा आफ्नै पार्टी, विपक्षी दलका, सत्तारूढ दलका नेताहरूले गरेको टिप्पणी हेर्दा साह्रै तल्लो स्तरमा गएर टिप्पणी गरिरहनु भएको छ। उहाँको क्रेडिबिलिटीमा निकै ठुलो प्रश्न भइरहेको छ। तथापि पनि उहाँ दङ्ग परेर अथवा भनौँ यो शब्द प्रयोग नगर्ने हो भने उहाँ सत्तामै रमाइरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ सबभन्दा पहिला?
अब हेर्नुहोस्, संसदको अङ्कगणित एक किसिमको छ, यसमा हाम्रा मतदाताले दिएका मतहरू पनि छन् र कता कता होइन त्यो निर्वाचन पूर्वको गठबन्धन सार्थक थियो कि थिएन भन्ने अब चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो, किनभने निर्वाचन अघिको गठबन्धन यथावत रहन सकेन।
गठबन्धन
त्यसमा के हो भने प्रचण्डजीले मतदाता जुन सार्वभौम सत्ता सम्पन्न मतदाता आफ्नो कन्स्टिट्युएन्सीमा जुन लेबल र ट्यागबाट आफ्नो पहिचान गराएर, गठबन्धनको एउटा पहिचान गराएर धेरै ठाउँबाट मत ल्याउनु भयो नि, त्यो ल्याएको मतको चाहिँ उहाँले के निष्ठापूर्वक ती मतदातालाई न्याय गर्नुभयो त? यदि न्याय गरेको हो भने आत्मबल बढ्थ्यो, न्याय नगरेको अनुभूति भयो भने आत्मबल घट्छ। र उहाँले प्रधानमन्त्री पदको चाहिँ ओजलाई चाहिँ होइन टिकाउन सक्नु भएन जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि के हो भने प्रधानमन्त्रीको घुम्ने कुर्सीमाथि घुमिरहँदाखेरि उहाँलाई यता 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 मिलाउन खोज्दाखेरि आफ्नो वजनै घट्दै गएको जस्तो पनि अनुभूति भयो।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ? तपाईँले त नेपालका धेरै प्रधानमन्त्री देख्नुभयो, कोही प्रधानमन्त्रीसँग त तपाईँको गहिरो सम्बन्ध पनि थियो। कस्तो लाग्छ अहिलेको प्रधानमन्त्री?
अब जुन बेला माओवादी द्वन्द्व सुरुवात भयो, उहाँले एउटा कजलाई लिएर आउनुभयो, त्यो कतिसम्म जायज र नाजायज अब हामीले इतिहासलाई पुनर्मूल्याङ्कन गरे पनि फर्किने ठाउँ छैन। र उहाँ आज शान्तिपूर्ण निर्वाचनमा आइसक्दाखेरि उहाँसँग भएका सहयात्रीहरू कता छन् त अहिले? कोही कन्जर्भेटिभ थियो होला उहाँको पार्टीमा,
करिब आधा दर्जनभन्दा बढी सङ्ख्यामा उहाँबाट फुटेर गएका नेपाल कम्युनिस्ट पार्टीका नामधारी नेताहरू छन्, पार्टी छन्।
होइन? अब उहाँहरूको कसैको सोचाइ एकदम कट्टरपन्थी होला, कसैको के होला के होला, तर बिचमा बस्ने नेतृत्व त्यो सबैलाई मिलाएर लानुपर्ने हो। जब आफ्नै पखेटाहरू छिन्न भिन्न हुँदै जान्छन् नि भने चरा आफै कमजोर हुन्छ। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, जवाहरलाल नेहरूले आफ्नो छोरीलाई इन्दिरा गान्धीलाई पोलिटिकली ट्रेन गर्दाखेरि तैँले तेरो के अरे अपोनेन्टको होइन गर्दन ताकिस् भने उसले गर्दन बचाउँछ, तर बिस्तारै एउटा एउटा प्वाख निकालिदिएपछि त्यो हिँड्नै सक्दैन, त्यसरी जहाँ हिर्का पनि हुन्छ। भनेपछि प्रचण्डजीको प्वाख फुस्किँदै गएको हुनाले उहाँ यो स्थितिमा आउनु स्वाभाविकै जस्तो लाग्छ मलाई।
अझै अर्को कुराबाट हेरौँ न, अर्को एङ्गलबाट हेरौँ न। यो प्रचण्ड नेतृत्वको सरकारले 18 महिना पुरा गर्यो। उहाँले यो बीचमा 4 पटक त सदनबाट विश्वासको मत लिनुभयो। विभिन्न खाले प्रतिक्रिया दिनुहुन्छ र त्यो प्रतिक्रियासँग उहाँको कामको तादम्यतालाई जोखेर हेर्ने हो भने नमिलेको प्रष्ट रूपमा हाम्रो तहबाट पनि मूल्याङ्कन गर्न सक्छौँ। यो 18 महिनाको समयमा पनि राजनीतिक व्यवस्था थिर भइरहेको बेलामा उहाँले एउटा आशा जगाउन चाहिँ किन सक्नु भएन?
अब यसो हेर्नुहोस्, गणितीय हिसाबले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको जग कता छ
त्यति सिट छ उहाँसँग,
होइन? त्यो 32 सिटको कुरा होइन कि उहाँको, तपाईँले 18 महिना भन्नुभयो नि, 18 महिनालाई टुक्राएर हेरौँ त उहाँको त्यो 18 महिनामा जगहरू फरक फरक भएको छ नि।
एउटा कङ्ग्रेससँग भयो, अर्को एमालेसँग भयो।
अब त्यो होइन, त्यो जहाँसुकै होस्, आखिर गरे त कांग्रेस र एमालेसँगै हो नि, अरूसँग गरेर त नम्बरै पुग्दैन नि। भने उहाँले आफ्नो जगलाई निर्धारण गर्न नसक्दाखेरि जब जग नै बलियो नभएपछि के हुन्छ भने हल्लिरहन्छ, कम्पन आइरहन्छ। त्यही पराकम्पनभित्रमा बस्दाखेरि प्रधानमन्त्री पदमा त हुनुहुन्छ, तर उहाँले मार्गनिर्देशन गर्न सक्नुहुन्न। मेरै मन्त्रीले मलाई मान्दैन, टेर्दैन भन्नुहुन्छ। त्यत्रो गरेर बजेट ल्याउँदाखेरि बजेट र प्रधानमन्त्रीसँग सल्लाह भए हुन्न, तर बजेट पुनर्लेखन गर्न सकिन्छ भनेर सदनमा आएर भन्नुहुन्छ। भनेपछि उहाँको धरातलीय यथार्थ चाहिँ होइन खस्किँदै गएको छ, उहाँलाई महसुस भएको जस्तो छ अहिलेको फेसियल एक्सप्रेसन र उहाँको बोल्ने भाषाहरूले। अब हुँदा हुँदा उहाँ चटकी हुन गइसक्नुभयो, जादुई सङ्ख्या भन्न थाल्नुभयो। अब जादुगर त प्रधानमन्त्री हुँदैन नि, किन युक्रेन जस्तै बनाउनु पऱ्यो। एउटा कमेडियन प्रेसिडेन्ट भएर युक्रेन के हाल्यो? अब प्रचण्डजी पनि कमेडियनकै हिसाबमा जान खोजिरहेको छ, मलाई थाहा छैन, तर उहाँले प्रधानमन्त्री पदको ओझ बुझ्नु पऱ्यो, कमान्ड गर्नु पऱ्यो। कमान्ड गरेर गर्न सकेन भने ओके I quit, यो कारणले भनेर भन्नु पऱ्यो नि। निम्छडो भएर प्रधानमन्त्री कुर्सीमा बसेर झन्डा लिएर र त्यो अगुवा पिछुवा सेक्युरिटी लिएर मात्र चाहिँ हुँदैन।
यो 18 महिनालाई हेऱ्यो भने प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले केही आशा जगाउन सक्यो, यो कुरा चाहिँ गर्यो भन्ने तपाईँ केही देख्नुहुन्छ?
अब हेर्नुहोस्, आशा जगाउन सक्यो भन्ने कुरामा होइन, सबभन्दा पहिलो कुरा है, म प्रचण्डजीलाई सानो कुरा पढाउन चाहन्छु।
प्लिज।
सुशासन कायम गर्छु भनेर भन्छ नि, कति बेकुफ भनेर। सुशासन भनेको न्यूनतम आधारशिला हो प्रजातन्त्र सरकारको,
तर उहाँको प्राथमिकता त त्यही छ नि त, फेरि त्यही भनिरहनु भएको छ
प्राथमिकता न्यूनतम हो। अनि सुशासन कायम गर्छु भन्दै फलाक्दै हिँड्ने भनेपछि सुशासन गरेर रहेन रहेछ नि त। भने त्यसको भागीदार त उहाँ पनि रहेछ नि, उहाँ साक्षी होइन त। तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छे के यहीचोटि मात्र सुशासन हो? पहिला दुईचोटि पनि हुनुभएको थियो नि त, अहिले पनि त तिनचोटि भइसक्यो, चारचोटि उ दिइसक्नुभयो विश्वासमा।
विश्वासको मत।
तर तिनचोटि प्रधानमन्त्री हो यहीबाट पनि, एकचोटि एमालेसँग, एकचोटि काङ्ग्रेससँग, फेरि पुनः एमालेसँग, अहिले उपेन्द्र यादव छुट्याउनाले त्यो त संवैधानिक प्रावधानले चौथो दिएको हो। त तिनचोटि त यहीपटक प्रधानमन्त्री भइसक्नुभयो नि। भने उहाँ पनि त साक्षी हुनुहुँदो रहेछ नि त कुशासनको। एउटा प्रधानमन्त्री सुशासन कायम गर्छु भने बोल्ने हो, त्यो त यथार्थ हो, त्यो त न्यूनतम आवश्यकता हो।
यो कुटनीति सञ्चालनमा होस्, त्यसै गरी कर्मचारीलाई एउटा मोटिभेट गरेर रिजल्ट निकाल्ने कुरामा होस्, त्यसै गरी सुशासनको सन्दर्भमा होस्, सरकार र प्रधानमन्त्री कहाँ हुनुहुन्छ, कस्तो छ यात्रा?
अब कुटनीतिमा त यिनी त बच्चा खेलाडी रहेछन् क्या, एकदमै केटाकेटी, जङ्गलमा बन्दुक हाने जस्तो होइन नि कुटनीतिमा। भारतमा चुनाव हुँदैछ, नयाँ सरकार गठन हुँदैछ, जो भए पनि नेपाललाई बोलाउला अथवा बधाई दिनु पर्ला। अनि अग्रिम लिनलाई होइन, नयाँ राजदूत पठाउनु पनि अग्रिम लिनलाई नयाँ सरकार आउनु पर्ला नि, त्यो सरकारले विश्वासको मत पनि लिनु पर्ला नि। उसको चुनावको भारतीय नागरिकको सार्वभौम अधिकार होइन उनको 5 वर्ष चुनाव, हामीले त्यति पनि इज्जत नगरिदिने। फ्रान्समा चुनाव हुँदैछ, बेलायतमा चुनाव हुँदैछ, यस्तो बेला राजदूत हटाएर के गरेको थियो हामीले?
अझै आफ्नो भिजिटमा फिर्ता बोलाएका राजदूतलाई पनि सँगसँगै लिएर हिँडेको दृश्य देखियो।
त्यो अब भने केटाकेटीले त कट्टु कहिलेकाहीँ कट्टु पनि फुकालेर नाङ्गे हिँड्छ नि त, केटाकेटीको कुरै नगर्नुहोस्। तपाईँ आफै भन्नुहोस् त, बेलायती सार्वभौमसत्ता सम्पन्न बेलायती नागरिकको उनले सरकारलाई छान्दैछन्, त्यसै उसको परराष्ट्र नीति के हुन्छ, कसो हुन्छ, त्यसमा हामीले के गर्ने हो भने उसको निर्वाचनसम्म पनि कुर्न नसक्ने। फ्रान्समा निर्वाचन हुँदैछ, भारतमा निर्वाचन भर्खर भइसकेको छ, अझै विश्वासको मत ल्याएको छैन, भोलि स्पिकरमा के हुने थाहा छैन। भने हाम्रो मित्र राष्ट्र अथवा जहाँ हाम्रो दौत्य सम्बन्ध छ ती देशको नागरिकको पनि सार्वभौम अधिकारलाई सम्मान हामीले गर्न सकेन, तिमीले पनि हामीलाई गर्ला नि। तिम्रो चुनाव हुँदैछ, तिमी भोलि आउँछ कि आउँदैन, आयो भने मैले मैले यो फ्याक्ट पठाइदिएँ। अहिले इन्डियाले एग्रिमेन्ट पठाइदिएन, 3 महिनामा सरकार ढल्यो भने के गर्ने? जर्मनीको पनि त्यो 28 वर्ष केटो अहिले प्राइम मिनिस्टर भएर आयो भने के गर्ने? ऋषि सुनकले पनि भोलि मान्छ कि मान्दैन थाहा छैन नि। अग्रिममा त उसले ढिला गरिदिन सक्छ नि त। बेलायत त नेपालको अधीनको त राज्य होइन, फ्रान्स त होइन, भारत त होइन नि। कमसेकम त्यो देशको पनि होइन संवैधानिक अवस्थाहरूलाई सम्मान हामीले गर्न सक्नुपर्छ क्या, तब नै हामीले पनि सम्मान पाउँछौँ। उता चुनाव भइरहेछ, तपाईँ राजदूत फेरिदिनुहुन्छ, त्यो भने के चुनाव लडिरहेको सरकारलाई अविश्वास गरे हो कि अथवा त्यहाँको मतदातालाई इन्फ्लुएन्स गर्न खोजेको कि? अब भोलि तपाईँ डिप्लोमेटिक रिलेसन राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ, भारतसँगै अब हाम्रो डिप्लोमेटिक रिलेसन बिग्रिन्छ। फ्रान्स र युके आएपछि युरोपियन युनियन पनि गइहाल्यो।
त्यसो भए तपाईँले उनको यो 18 महिनाको समयावधिलाई प्रधानमन्त्रीको रूपमा नेपाललाई नेतृत्व गरेको रूपमा हेर्दा सफल, असफल, आंशिक सफल के छनक पाउनुहुन्छ त?
मैले सफल र असफल त होइन, कसरी मूल्याङ्कन गरौँ है, तर एउटा नागरिकको हैसियतले मेरो मूल्याङ्कन होइन, नागरिकको हैसियतले मेरो मूल्याङ्कन गर्ने अधिकार छ।
तर लार्जर एउटा दर्शकहरूले
यो अहिले जुन काण्ड काण्ड भनेर भन्छन् नि, ललिता निवास होइन उसबाट आयो, त्रितालबाट आयो। त्यसको त मैले पुरा डिटेलमा हेरेको छैन, तर त्रितालको जम्मै कारणले गर्दाखेरि के भने त्यो जग्गा फर्किनुपर्छ सरकारको स्वामित्वमा भन्ने आयो। कसैले जग्गा फर्काएर के भयो भनेर। अनि अर्को भुटानी शरणार्थी भनेर आयो होइन।
अर्को सुनको प्रकरणको कुरा आयो
अनि सुन त छानबिनमै छ है। अब त्रिताल त अदालतको उसमा विचाराधीनमा गइसक्यो, भुटानी शरणार्थीको पनि अदालतमा विचाराधीनमा गइसक्यो, कोही छुट्ने छुटे नछुट्ने छुटेको छैन। त्यसै अदालतमा भएको कुरामा धेरै बोल्नु त भएन। तर यी कुरा गर्दाखेरि तपाईँले नियमित सरकारको नियमित काम कारवाहीको हिसाबले गर्ने हो कि स्टन्टको हिसाबले गर्ने हो? यहाँ कोही मान्छे भोलि इनोसेन्ट भएर आयो भने त्यो मान्छेको जिन्दगी बिग्रेन।
भनेको प्रचारबाजीमै केन्द्रित छ सरकार,
तपाईँले आफ्नो काम गर्दाखेरि त्यो अपराधी त भन्नु त्यसलाई के भन्छ, के अरे शङ्कामा भएको व्यक्तिहरूको उसको पनि त नैसर्गिक अधिकार छ नि त, अपराधी प्रमाणित नहुन्जेलसम्म
आरोपित भनौँ न।
आरोपित उसको त न्यायिक मूल्याङ्कन होला भने अर्काको इज्जत त बचाउन सक्नु पऱ्यो नि त। अनि राज्यको सबभन्दा ठुलो पदमा बसेका मान्छेले नागरिककै इज्जत बचाउन सक्दैन भने मैले त्यो प्रधानमन्त्रीसँग के आशा गर्ने? होइन, एकदम ह्याप्पी उनीहरूलाई चाहिँ काण्ड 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 भनेर भन्ने होइन। त्यो काण्ड त त्यो अब त्रितालले दियो आयो, त्यो होइन गलत छ भने त्यो छानबिन गर्यो, अब अदालतमा जान्छ, अदालतले निर्णय गरिदिन्छ। गिरिबन्धुको त्यही गर्यो त, कानुनै उल्टाइदियो नि त अदालतले। यो कानुनै संविधानभन्दा पृथक छ भनेर भन्यो नि। सरकारले हदबन्दी तोक्ने होइन, न्यायिक अधिकार सरकारसँग हुन्छ, तर त्यसको इन्टेन्सन के छ भन्ने कुराको गाम्भीर्यता हेरेर अदालतले निर्णय गरिदियो, फुल बेन्चले नै गरे हो।
देउवाले नेतृत्व गरेका विभिन्न सरकार, त्यसै गरी केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार, झलनाथ खनालले नेतृत्व गरेको सरकार, माधव कुमारले नेतृत्व गरेको सरकार भन्दा प्रचण्डले तेस्रो पटक नेतृत्व गरेको सरकार केही मानेमा फरक छ?
मलाई त पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ आशा लाग्थ्यो, अहिले त मैले चाहिँ अब खै यो यसरी नै 5 वर्ष जान्छ। उहाँ त
यसरी नै 5 वर्ष जान्छ इन the sense कि तपाईँ उनी नै बाँकी समयावधिभित्र प्रधानमन्त्री रहिरहन्छन् भन्न खोजेको हो?
मलाई लाग्छ म्याक्सिमम् 3 महिना अब, किनभने उनी पुस 14 गते भए, विश्वासको मत 26 गते कति गते ल्याए हुन् है पहिलोपल्ट। त्यसमा नेपाली कङ्ग्रेसले उनलाई विश्वासको मत हालेको छ। त्यो बेला मेरो पनि नेपाली काङ्ग्रेसको कोही लिडर्सहरू छ, कोही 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 लिडर्सहरू कुरा हुँदाखेरि विश्वासको मतको पक्षमा म किन थिएँ भने एउटा चाहिँ उनको टेस्टिङै भएको छैन, त्यसमा उनलाई अविश्वास गर्नुपर्ने कारणै छैन, फर्स्ट थिङ। सेकेन्ड थिङ, उनलाई ओलिभ ब्रान्च भयो भने, कतै यसो समाउने भयो भने उनले चाहिँ के हो भने कुनै अर्को समर्थन गर्ने दलको होइन डिक्टेटरसिपमा बस्नु पर्दैन र देश अगाडि जान्छ भन्ने बाटोमा हो। अब तर त्यो त्यसरी 90+ पर्सेन्टेजको विश्वासको मत ल्याएको मान्छेले त्यही समदूरी कायम गर्दै जानु पर्थ्यो। अब अहिलेको परिस्थितिमा हेर्नुहुन्छ भने उहाँ चाहिँ हाम्रो ल्याखेर झ्यालिन्छ भन्छ नि, त्यो उहाँ चाहिँ लाखे डान्समा हुनुहुन्छ, तर नचाहिने नर्तकहरू त अर्कै छन् नि।
त्यो को हुन्?
त्यो आफै बुझ्नुहोस् न, उनको कसो भयो।
आन्तरिक हुन् कि बाह्य हुन्?
बाह्य त सिधै मुख देखाएर आउँदैन, तर आन्तरिकलाई पनि त्यही हिसाबले घुमाइदिन्छ नि त। दोस्रो र चौथो दल त छ नि त्यहाँ, छैन र? अरू सानाको त कुरै छोडौँ न, दोस्रो चौथो दल छ नि। दोस्रो दल कसरी परिचालित छ, चौथो दल कसरी परिचालित छ, त्यो त सर्वविदितै कुरा छ नि। त्यस कारण आन्तरिक होस् या बाह्य होस्, आन्तरिकले नै प्ले गर्ने, गोटी हान्ने हो होइन। तर आन्तरिकमा के हो भने जस्तो तपाईँले केपी ओलीलाई लिनुभयो भने सिङ्गल कन्ट्री सिङ्गल लिडर भन्ने टाइपको छ उहाँको नेचर, एन्ड सिङ्गल पार्टी भन्ने छ। उहाँले मै हो लिडर भन्ने कुरा होइन, डमी राखेर गरिरहनु भएको छ नि त। अनि कहिलेसम्म त्यो बोझ थेक्न सक्नुहुन्छ? त्यस कारण one day he has to go. अब उहाँको जादुई नम्बर बिना पनि के अरे सरकार बन्यो भने चाहिँ अचम्म गर्नु पर्दैन।
तर तपाईँकै स्टेटमेन्टमा आउँछु म, यो सरकार धेरै टिक्यो भने 3 महिना 3 महिना हो भनेर तपाईँले भनिरहनु भएको छ, त्यस पछाडिको आधार के हो?
अब पहिलो कुरा 3 महिनाभित्रमा संसदीय समितिले रिपोर्ट निकाल्नै पर्छ सहकारीको, होइन?
भनेको सहकारीको
अदालतको मुद्दा छँदैछ है। त्यसपछि 3 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विद्रोह हुँदैन भन्ने कसैले लेखाएको छ?
त्यो सम्भावना छ।
किन छैन? कसैको निम्ति सधैँ जाने त होइन नि। जब तपाईँले सिङ्गल व्यक्ति र सिङ्गल लिडरसिपमा जानुहुन्छ नि, त्यो व्यक्ति कमजोर हुँदाखेरि त्यो लिडरसिप तपाईँ ढल्छ नि। अब स्वर्णिम वाग्ले कहाँ जाने? अब भोलि राजसभा ढल्यो भने
तपाईँले एउटा कुरा सहकारीको प्रतिवेदन सार्वजनिक हुन्छ भन्नुभएको छ, त्यो सार्वजनिकले सत्ता गठबन्धन फेरबदलमा के प्रभाव पार्छ?
होइन। त्यसपछि अब अनुसन्धानको विषयमा मैले धेरै नबोलाउँ र बाँकी जति पनि बाहिर अहिले चर्चामा आएर जुन प्रेसरका साथ त्यो सहकारी समिति गठन भयो नि त, संसदीय समिति,
भनेको रवि लामिछाने दोषी ठहर हुन्छन् भन्ने कुरालाई तपाईँ सङ्केत गर्न खोज्नुहुन्छ।
दोषी ठहर त होइन, दोषी त होइन, संदिग्धमा पर्छन्। पर्दाखेरि उनी नैतिक हिसाबले नै छुट्नुपर्ने हुन्छ र रविसँग सतीजना कतिजना सक्छन्? किनभने त्यहाँ हेर्नुहोस् होइन, जो जो लिडरसिपमा आछन् नि, जस्तै स्वर्णिमले नेपाली काङ्ग्रेसको ठाउँ जम्मै छोडेर गयो, अब उता नेपाली काङ्ग्रेसमा फर्केर आएर गगनसँग अँगालो मार्ने ठाउँ छैन। शेखर कोइरालाले उसलाई मान्छे गन्दैन।
भनेको
अब गोविन्द पोखरेल किन उसँग पहिलो जान्छ र?
भन्न खोजेको तपाईँले अब 3 महिनाभित्र सहकारीको प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसले रासोपाभित्र उथलपुथल ल्याउँछ, त्यहाँ विद्रोह हुन्छ र त्यसको प्रभाव सरकार एउटा चाहिँ सत्तारूढ दलभित्र सङ्ख्या पुर्याउने सन्दर्भमा चाहिँ अप्ठ्यारो परिस्थिति बन्छ र त्यसले कोलुसन चेन्ज गर्छ भन्न खोज्नु भएको हो।
गर्नै पर्छ नि त कानुन। अब हेर्नुहोस्, विराज भक्त श्रेष्ठको एउटा ब्याकग्राउन्ड छ, सुमना श्रेष्ठको पोलिटिकल्ली त्यस्तो छैन होइन, अर्कै ब्याकग्राउन्ड छ। अब डिपी अर्याल त ऊ सँगसँगै जाने हो, उसँगै रवि सँगसँगै जाने हो। मुकुल ढकाल, मुकुलले के भन्यो अहिले यही यो देशव्यापी दौड भएको छ नि, उसले डिस्टेन्स क्रिएट गरिसक्यो
ढकाल। त्यति मात्र होइन, 2 वर्षे वार्षिक उत्सव मनाउँदा सभापति र महामन्त्रीका प्रतिवेदनहरू फरक धारका देखिन्छन् प्रष्ट रूपमा।
होइन, उसले अर्कै दिइसक्यो। अनि इनिसियल कन्सेप्सनको डेजदेखि म लागेको छु भनेर मुकुलले भन्दा भन्दै पनि टेक्निकल ड्राफ्टिङ गर्ने सबै कुरा गर्नेमा त सुमना थिए, सुमना पनि थिए त्यहाँ, थिइन् भनौँ न, सरी होइन। अब सुमनाको पनि त आफ्नो इन्भेस्टमेन्ट छ। अनि सुमना त्यहाँ पुग्नुमा चाहिँ एकजना इन्भाइरोमेन्टलको डाक्टर छन् होइन, अहिले योजना आयोगमा छन् ललितपुरको, उनीबाट इन्फ्लुएन्स भएर होइन त्यहाँ पुगेको हो।
डाक्टर पाण्डे,
भन्दाखेरि अब सुमनाले आफ्नो भयभरको करियर छोडेर यो पोलिटिकल करियरमा आइसकेपछि उसले के यो बिचैमा 3 वर्ष छोड्ने हो त यो करियर, फेरि कन्सल्टेन्ट भएर जाने हो?
त्यसो भए अब रास्वपाको नेतृत्व गर्न आइपुग्ने सुमना श्रेष्ठ हो,
द्वन्द्व चाहिँ स्वर्णिम र सुमना बिचमा हुन्छ।
रवि पछाडि।
रवि त जान्छ जान्छ, he has to go.
त्यो द्वन्द्वको नेतृत्व गर्न सक्ने, मिलाउन सक्ने व्यक्ति चाहिँ तपाईँ स्वर्णिम देख्दै हुनुहुन्छ कि सुमना देख्दै हुनुहुन्छ?
अब स्वर्णिमको नेपाली काङ्ग्रेसको ब्याकग्राउन्ड भएको हुनाले होइन, उसलाई चाहिँ के हो भने नेपाली काङ्ग्रेसको सङ्गठन कसरी चल्छ उ गर्छ भन्ने कुरा होइन, उसले अलिकति माथिबाट हेर्न पायो क्या, आफूले सङ्गठन विकास गरे त होइन, गगनले जन्माइदिएको सङ्गठनमा उसले खेल्न पाए, भाषण गर्न जाँदाखेरि जनता जुटे। अब उनीसँग अर्गनाइजेसनल स्किल कति छ त्यसमा चाहिँ होइन प्रश्नबिन्दु छ, तर अर्कोतिर चाहिँ अर्गनाइजेसनल बिहेभियर राम्रो भएको चाहिँ सुमना छ। पर्दाभित्र चाहिँ होइन अर्गनाइजेसन स्किल त्यसले गर्दा। अनि अर्को ऊ छ यो के अरे हाम्रो काठमाडौँको एमपी प्रचण्डको भान्जीसँग बिहा गर्ने
जो तपाईँ सविता गौतमको कुरा गर्दै।
सविता गौतम, उसँग चाहिँ होइन भोट क्याचिङ क्यापेसिटी छ, भोट क्याचिङ क्यापेसिटी चाहिँ छ होइन, उसको कता हुन्छ अब रोल। अनि अब तराईकै पोलिटिक्सबाट आएको मनिषले भोलि त्यहाँ चुनाव लड्दाखेरि सिके राउत त छ नि, सिके राउत त होइन पढे लेखेकै मान्छे छ नि, धेरै नै फुर्ती लाग्यो भने पनि सिके राउत आफै उभिँदाखेरि त स्वर्णिम स्वर्णिम जम्मै जिरो हुन्छन्। भनेपछि मनिष झाको पोलिटिक्स के त भोलि धनुषामै के हो?
अब यो पार्टीको स्थापना भएकै 4 महिनामा सदनको चौथो ठुलो दल बन्यो। 2 पटक सरकारमा सहभागी भए पनि, डेपुटी प्राइम मिनिस्टरको रोलमा सहभागी भए पनि यो पार्टीको सैद्धान्तिक धरातल के हो भन्नेमा प्रश्न आम मान्छेले गरिरहेका छन्, बुद्धिजीवीले गर्ने त प्रश्नै रहेन। एउटा पपुलारिजमबाट जन्मेको यो दल अब रवि लामिछाने नै राजनीतिबाट बाहिरिनुपर्ने अवस्थामा पुगेर सुमनाले नेतृत्व गर्ने अवस्थामा पुग्दा यो पार्टीको भविष्य चाहिँ कस्तो हुन्छ त्यसो भए?
अब हेर्नुहोस्, अरविन्द केजरीवाल अहिले लोकसभा चुनावमा कहाँ पुग्यो? 22वटा चुनाव लडेकोमा 3टामा जित्यो जम्मा। पन्जाबमा एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट बनाएको छ, स्टेट गभर्मेन्ट। पन्जाबमा त जित्न सकेन उसले 13वटामा। हरियाणा चेट, अनि यो के लेडी छिन् अहिले कस्तो नाम बिर्सेँ, अनसन गरेर आज बिरामी भएर हस्पिटल लिएर गएको छ होइन, जुन पत्रकार सम्मेलनमा जम्मैमा आइरहेको थिइन्, नाम बिर्सेँ है मैले ठ्याक्कै।
खैर,
भने उनले के अरे अरविन्द केजरीवाल पछाडि बसेर जसरी काम गरेका थिइन् नि, अब त्यो फेस भएर सुमन आउँछ। तर भविष्य के हो भने नेक्स्ट इलेक्सनको भविष्य उनै हो, आम आदमी party नै हो।
My क्वेसन is, त्यो पार्टीको भविष्य कस्तो हुन्छ? 84मा कति मत ल्याउँछ
मैले भने त 22वटा सिट लड्दाखेरि जम्मा 3टा सिट जिते त अरविन्द केजरीवाल जस्तोले, उसको त पन्जाबमा टन्नै थियो नि त, पन्जाबमा त स्टेट गभर्मेन्टै बनाएर बसेको छ नि।
भनेको त्यही हो। त्यसो भए रास्वपाको पनि।
हरियाणामा राम्रै थियो, तर 3टा मात्र आयो नि त लोकसभा, त्यही पनि इन्डिया गठबन्धन गर्दा त्यहाँ पनि पन्जाबमा होइन कङ्ग्रेससँग राम्रै गठबन्धन नगरे हुनाले उसले त्यो भविष्य देख्नु पऱ्यो भनेपछि यिनीहरूको पनि भविष्य त्यही हुन्छ।
अब तपाईँले भनेको कुरा र एउटा उत्पन्न भएको संशयको कुरालाई म जोड्न चाहन्छु। गृहमन्त्री तथा उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका रवि लामिछाने सत्तामै बसेर हतोत्साहित बने भन्ने एक ढङ्गका व्यक्तिहरूले मूल्याङ्कन गरिरहेको अवस्था छ र तपाईँले 3 महिनाभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र प्रतिवेदनमा उनी दोषी ठहर हुने अथवा सिफारिस गर्ने सम्भावना प्रचुर छ भनेर भन्दै गर्दा त्यसो भए आफ्नो त्यही डरका कारणले गर्दा रवि लामिछाने अतालिएको अवस्था हो।
अब के अरे
अझ तपाईँ त लामो समय अमेरिकामा बस्नुभएको, उनलाई अमेरिकामा रहँदा यहाँ आउँदा त्यो चिन्नुहुन्छ पनि होला, त्यस कारणले पनि म यो प्रश्नलाई अलिक बढी स्ट्रेसका साथ सोधेँ।
म अमेरिकामा बस्दाखेरि चाहिँ he was nowhere, he might be one Nepali turn out to be American staying in United States, but he was not influential in diaspora. हाम्रो डायस्पोरामा चाहिँ उसको केही पनि थिएन, हामी चिन्दा पनि चिन्दैन थियौँ होइन।
उपस्थिति थिएन।
ठिक छ, पत्रकार भएर आएर आफ्नो प्रोफाइल बनायो त्यो ठिकै छ। हरिशरणको भतिजो कि भाइ हो होइन, हरिशरण त मेरो साथी हो।
भाइ भाइ
हरिशरणलाई इस्टाब्लिस गरेकै टिसी नाइट मैले अर्गनाइज गरेको टिसी नाइटबाट हो होइन। तपाईँलाई मैले भनेँ नि, विराज भक्त श्रेष्ठ र सुमना कहाँ हुन्छ, स्वर्णिम र सुमना कहाँ हुन्छ? अब विराज र सुमना सँगै हुनुपर्ने बाध्यता के छ? यिनीहरू दुइटै काठमाडौँका। म त विराजको अलिकति लेफ्टिस्ट ब्याकग्राउन्ड पनि छ भन्ने पनि सुने, सुमनाको चाहिँ सी is more Democrat, तर उसको त्यस्तै पोलिटिकल ब्याकग्राउन्ड चाहिँ भएको मान्छे होइन। तर अर्गनाइजेसन त उसले पनि आफ्नो जन्माएको बच्चा त मर्न दिँदैन नि। यहाँ त के अरे एलो पहिला आएको मान्छेलाई त कसैले पनि घरको सम्पत्ति दिँदैन नि, भनेपछि त्यहाँ स्प्लिट हुन्छ। त्यो बेला स्वर्णिम र मनिष कहाँनिर रहने? मनिषको धनुषा, अब स्वर्णिमको फेस देखाएर धनुषामा सिके राउतसँग लड्ने हो कि बरु होइन आफ्नै भएको आफ्नै इफिसियन्सीलाई देखाएर धनुषामा लड्ने हो? चुनाव त लड्नु पर्ला, सधैँ समानुपातिकमा त आउने होइन होला।
भनेको अवस्था नाजुक छ,
स्वर्णिम र सुमना स्प्लिट हुन्छन्, दुईवटा पोल क्रिएट हुन्छ, त्यहाँ मुकुल चाहिँ सुमनातिर लाग्छ
क्लियर।
मेरो रिडिङमा।
भनेपछि नेतृत्वमा।
आजसम्म पोलिटिकल एनालाइसिस गल्ती भएको छैन, यो भएछ भने चाहिँ 3 महिनापछि करेक्सन गरौँ
अनि रवि लामिछानेको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ त?
होइन, च्याप्टर क्लोज हुन्छ, सेकेन्ड च्याप्टर सुरु भइहाल्छ नि,
त्यो सेकेन्ड च्याप्टरको पनि आरम्भ त हुन्छ नि, कसरी हुन्छ?
पाना पल्टिन्छ, ढाकिन्छ, अनि अर्को च्याप्टर खुल्छ।
त्यो ढाकिएको पानाभित्र के लुकेको हुन्छ त त्यसो?
जीबी राई आउला नि त
भनेको जेलको यात्रालाई सङ्केत गर्न खोजेको हो।
होइन, जेलै त म भन्दिनँ होइन, उसले मुद्दा लड्छन्, जम्मै गर्छन् होइन, 7-8 वर्ष त मुद्दा लड्दा लड्दै जान्छ क्या। तर उनी चाहिँ के भने लिडरसिपमा बस्न किन सक्दैनन् भने जान्नेलाई छान्ने भने होइन यिनीहरूले, कतिवटा जान्ने काम गर्यो त भनेपछि नजान्नेहरूलाई छान्ने रहेछ नि त।
रास्वपाको गभर्मेन्टमा हनिमुन पिरियडलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हनिमुन पिरियडमा बेड सेयरिङ भएको छ, अरू केही पनि भएको छैन।
त्यो बाहेक केही छैन, परिणाम आशा केही छैन
यसमा फेरि दुईवटा बेड सेयर गर्नु परेको छ क्या,
एमाले र माओवादी।
दुईवटा बेड सेयर गर्दा गर्दै टाइम गयो क्या।
अब जसरी नेपालको राजनीति अगाडि बढेको छ, रवि लामिछानेको विषयलाई नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीतिको जबरजस्त मुद्दाको रूपमा प्रस्तुत गर्यो र संसदीय समिति बनाइ छाड्यो।
एक समयमा रास्वपाका सभापति र नेपाली कङ्ग्रेसको ध्रुवीकरण जस्तो देखिन्थ्यो, द्वन्द्व जस्तो देखिन्थ्यो, अहिले यो राष्ट्रिय मुद्दाको रूपमा प्रकट भएको छ। अब यो सहकारी
राजसभा र कांग्रेस मिल्छ अब, के अरे राजसभा र कांग्रेस मिल्छ होइन, बट विदाउट रवि।
सरकार सञ्चालनमा कि पार्टी एकताको कुरामा, त्यो भने के हो? सरकारमा मिल्ने हो कि चुनावमा मिल्ने हो कि पार्टी एकता गर्ने हो कि के हो?
ए बाबा अहिले सदनको अङ्गगणितै यस्तो भएपछि सरकारै बन्ने होला नि त त्यो मिलेर, के फ्राइडेको के अरे विकेन्ड ट्रिप त होइन होला नि।
त्यसो भए नेपाली कङ्ग्रेसको नेतृत्वमा तपाईँले 3 महिना पछाडिको जुन सरकार बन्छ भन्ने कुरालाई दाबी गरिरहनु भएको छ,
राजसभा जान्छ काङ्ग्रेससँग मिल्नु,
विथआउट रवि लामिछाने
रवि त आफै ऊ हुन्छ, किन चाउरी मरिच होइन आफ्नै गन्धले भने जस्तो भएर ऊ त चाउरिसक्यो।
आफ्नै।
उसँग भोटिङ राइट होला निलम्बनमा परे पनि, निलम्बनमा जिल्ला अदालतमा मुद्दा हुँदा निलम्बनमा पर्दैन होइन, भोटिङ राइट होला तर लिडरसिप हुँदैन क्या उसँग। गभर्मेन्टमा जाने चाहिँ पार्टीको लिडरसिप भए पनि यता गभर्मेन्टमा जाने चाहिँ उसँग चाहिँ त्यो
सो तपाईँसँग त्यो बिग होराइजन छ भन्ने हिसाबले म यो प्रश्न गर्दैछु। रवि लामिछाने एउटा पुराना राजनीतिक दल र पुराना नेताहरूबाट यो मुलुक बन्न सक्दैन, हामीमाथि अन्याय भयो, सुशासन समृद्धि विकास हामी ल्याउँछौँ भनेर जसरी एउटा आशाको सञ्चार गरेर उनी उदाएका थिए, उनी अस्ताएर अब नेपाली कङ्ग्रेसको नेतृत्वमा रास्वपा सरकारमा जान्छ र नयाँ सरकार भन्छ भनेर भन्दै गर्दा नेपालको राजनीति र समाजलाई यसले कस्तो प्रभाव पार्छ?
एमाले पनि छ है यहाँ, फेरि एमाले पनि छ यहाँ, दुईवटा राजसभा र कांग्रेस मात्र एमाले पनि छ। यो च्याप्टर सबैलाई खोल्न नलाउनुहोस्, एमाले पनि छ, एमाले पनि।
होइन, यो त तपाईँले स्वाभाविक रूपमा त भन्नु पर्यो नि। अब एमालेको स्ट्यान्ड, रोल, स्ट्राटेजी कहाँ हुन्छ त?
विष्णु पौडेललाई सबभन्दा धेरै ठुलो थ्रेट कसले दिएको थियो? घन्टीले दिएको थियो होइन बुटवलमा।
अफकोर्स
विष्णु पौडेलले कसरी घिटी घिटी भएर जित्यो हुन्? अनि घन्टीले कहाँ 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 भोट बिगारेको छ, छानी छानी ठाउँ ठाउँमा, झन्डै झन्डै ज्ञानेन्द्रबहादुर कार्की पनि सिद्ध्या थियो होइन। त्यस कारण अबको इलेक्ट्रोल सिस्टममा यस्तो किसिमको अब वाट्सएप युनिभर्सिटीबाट चाहिँ चल्दैन क्या, फेसबुक युनिभर्सिटीबाट चाहिँ चल्दैन, त्यो बुझिसक्यो अब होइन। कि फ्रान्समा जस्तो डाइरेक्ट राइट विङ आउनु पऱ्यो, त्यो छैन नेपालमा, यो लिङ्कडिनले सक्दैन त्यो।
सर, अब यो अलिकति त्यो पेचिलो ठाउँमा राजनीति पुगेको र बहसलाई पनि हामी त्यही पुर्याउन खोजिरहेका छौँ। नेपालमा अहिलेको सन्दर्भमा नयाँले पुरानाभन्दा फरक बनेर आफूलाई प्रस्तुत गर्न नसकेको अवस्था, माओवादीले पनि आफ्नो ग्रिप, सैद्धान्तिक र वैचारिक पृष्ठभूमि छोड्दै गइरहेको अवस्था, एमालेमा नयाँ नेतृत्व जन्मिन नसकिरहेको अवस्था र नेपाली कङ्ग्रेसभित्र निर्वाचन प्रणाली, त्यसै गरी धर्मको विषयलाई लिएर यति धेरै प्रश्न उठिरहेको अवस्था र सँगै प्रादेशिक संरचनाको विषय पनि उठिरहेको सन्दर्भमा अब नेपालको शासन प्रशासन र राजनीतिले समाउन खोजेको गति के हो, जान खोजेको कहाँ हो,
अब मलाई लाग्छ है धर्मको च्याप्टर पनि क्लोज हुन्छ।
कसरी?
धर्म भने जस्तै बीजेपीको के भयो अहिले इन्डियामा
च्याप्टर एक ढङ्गले क्लोज भएको अवस्था छ, मतदाताले दिएको मतको आधारमा हेऱ्यो भने त
होइन, भनेपछि दलित आइडेन्टिटी, ओबिसी आइडेन्टिटी भनेपछि आइडेन्टिटीको कुरा भयो। अनि इन्डियामा प्रदेशहरू आइडेन्टिटीबाटै बनाएका छन्, एथनिक आइडेन्टिटीबाटै बनाएका छन् होइन।
पहिचानबाटै
नेपालमा एथनिक आइडेन्टिटीबाट बनाएको छैन, त्यस कारण रेशम चौधरीको पनि भविष्य छैन। एक त श्रीमान श्रीमतीकै झगडा भइहाल्यो, चौधरी 6.7 हो, कुनै ठाउँमा चुनावमा असर पार्न सक्ला, दुई चारवटा सिट ल्याउन सक्ला नि
इलामको उपनिर्वाचनले पनि पहिचानको मुद्दा कस्तो छ भन्ने कुरा देखाइदिनै सकेका छ।
होइन। त्यस कारण अब तर हामीले मगरात बनाउन त सक्दैनौँ नि, तामसाङ पनि बनाउन सक्दैनौँ नि। पहिचान भनेको आफ्नो एथनिक आइडेन्टिटी हो र त्यो एथनिक आइडेन्टिटीमा सङ्घीयता छ, त्यस कारण आफ्नो प्रदेश सरकारसँग आफ्नो आइडेन्टिटी खोजेको छ मान्छेले। त्यस कारण मल्टी एथनिक ठाउँमा अब इलाममा त होइन, पूर्वमा पहाडी भेगमा होला किराँतहरूको, तर त्यो तल बस्ने कोचमा बस्नेहरू, त्यो के अरे धिमालहरू
त्यहाँ पनि जातीय मतले जितेर आएको अवस्था त रहेन नि त।
होइन। आखिर उम्मेदवार बनाउँदाखेरि मुडाले थर्डमा ल्याए, लिम्बू नै हो नि त घन्टीको जमाना जब, अनि घन्टीको कुराहरू, अनि के अरे 12मा जमाना बा होइन खरेलको, त्यो चाहिँ कुरा नगर्ने, स्वर्णले जितेको मात्र कुरा गर्ने, त्यो रङ नेरेसनै थियो क्या। त्यसो त्यो रियालिटी यसरी हेरौँ न, चारवटामा त दुईवटा हारे दुईवटा जित्यो, एउटा त रविको आफ्नो पपुलारिटी रवि आयो भनेपछि 3मा 2 हार्यो भने 66% त जमाना जफ भयो नि।
त्यहाँ पनि सर्वेन्द्र खनालले यदि भोट यता नघटाइदिएको भए, एमालेको भोट उता नघटाइदिएको भए र माओवादीको 4000 भोट पनि यता स्वर्णिमका नघटाएको भए स्वर्णिम जित्दैन थियो।
भनेको एमाले कमजोर क्यान्डिडेट उठाइदिएका कारणले गर्दा जित्यो भन्ने मूल्याङ्कन हो।
भोटै स्वापिङ गरेको छ। सर्वेन्द्र खनाल र शिशिर खनालको के हो नाता गर्नुहोस् त। शिशिर खनाल छन् नि राजसभाको, तिनी पनि तनहुँकै हुन्, 13 दिने हुन्, सगोत्रीय हुन्।
अब मेरो प्रश्न कहाँ थियो भने नेपाली राजनीतिमा अहिले व्यवस्थामाथिको बहस पनि
पर्खनुहोस् है, सर्वेन्द्रकैमा जाउँ। अनि त्यसमा एमाले किन त्यो गर्यो भन्दाखेरि ओलीलाई के थियो भने रविलाई आफ्नो ट्र्याकमा राखेर कुनै दिन भयो भने त्यो सत्ता गठबन्धन तोड्नु थियो।
त्यस कारणले गर्दा कमजोर क्यान्डिडेट पठाएको।
कमजोर क्यान्डिडेट नबनाउनु न, भोटै स्वाप गरिदियो नि 8-9 हजार त।
अब मेरो प्रश्न चाहिँ कहाँ छ भने अहिले नेकपा एमाले र माओवादी केन्द्र सरकार गठबन्धनमा छन् र उनीहरूले तयारी मुखले भन्दा है एउटै पार्टी गठनसम्मको गरिरहेका छन्, असम्भव।
असम्भव।
र उता नेपाली कङ्ग्रेसले व्यवस्था परिवर्तनसम्मको बहसलाई पैरवी गरेको छ र रासपाको तपाईँले भने जस्तो दुखान्त पीडाबाट गुज्रिनुपर्ने अवस्था छ भने यो देश अब 84सम्म पुग्दा त्यो 84भन्दा अगाडि पछाडि यसले दिने एउटा मेसेज, सन्देश, सिनारियो चाहिँ के हो सर?
मलाई चाहिँ होइन, मैले जब नेकपा बन्यो नि त्यो चुनाव लडेपछि नै मैले शेखर कोइराला यिनीहरूलाई के भनेको थिएँ भने तपाईँहरू मध्यावधिलाई रेडी हुनुहोस्, यो गभर्मेन्ट 3 वर्षसम्म जान दिँदैन भनेर। किन भनेर सोध्नु, म्यानेजमेन्ट स्किल चाहिन्छ, म्यानेजमेन्ट स्किल छैन। किनभने नेपालीको पोलिटिसियन्सहरू त हामीले पनि देखाएको छौँ। अब आएर 84भन्दा अगाडि मध्यावधि हुन्छ कि हुँदैन, अहिलेसम्म ठ्याक्कै हुँदैन भन्न सक्ने अवस्थामा त छैन, के अरे हुन्छ भन्ने अवस्थामा त छैन, तर हुने प्रोभाबिलिटी 40-60मा 40 चाहिँ आइसक्यो। किनभने भोलि सबैले आफ्नो आफ्नो स्ट्यान्ड लिएर जब एमाले गल्छ, जब घन्टी गल्छ, रेशम गलिसक्यो होइन, उपेन्द्र यादव गलिसके भने भोलि कन्सेन्सस टाइपको होइन, हिडन कन्सेन्सस गरेर एमाले र कांग्रेस चुनावमा जाने निर्णय गर्यो भने के हुन्छ? कसको बहुमत सरकारै बन्दैन। अनि
अब मैले अर्को कोणबाट लैजान्छु ल संवादलाई। जसरी त्यो विद्रोहको भावनालाई नेतृत्व गरेर रवि लामिछाने चौथो शक्तिको रूपमा प्रतिनिधि सभामा उदाएका थिए, अहिले उनीबाट डाइभर्ट भएर मान्छेको मनोविज्ञान काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहमा पुगेको देखिन्छ। त्यो सेन्टिमेन्ट, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई लाग्दैन बालेनले नेक्स्ट इलेक्सनमा पार्टी गठन गर्छ भनेर। बालेनको पनि एउटा नेचर के रहेछ भने, दो I'm watching him है, one person one leader one nation टाइपको रहेछ क्या, अरू सबैलाई केही पनि थाहा छैन भनेर गरेर। त्यसैले के हो भने हो, अनि पार्टीको रङ लिएर आयो भने पार्टीको के अरे रविलाई बालेनलाई भन्दा धेरै भोट त पार्टीकै उम्मेदवारलाई दिएको छ नि त, सबै पार्टीको भोट जोड्नुहोस् त। अनि त्यो पार्टीकोलाई भोट दिने नेपालीहरू जम्मै कुलङ्गार आरआइपी लेखिदिने, झोले भनिदिने, नेपालीलाई नेपालीले अपमान गरेर 12 लाख भोट ल्याएकोले हल्ला गर्ने, 12वटा ल्याएर 20 21 लाख 21वटा सिट ल्याएर अरू सब नेपालीलाई झोले भन्ने, त्यो कहीँ नैतिकता हुन्छ? बालेनजीको के भने धन्न बालेन हेज के अरे Sunita Dangol, Balen is trying to do good things है, त्यो उसमा नराम्रो छैन, तर उसको लिडरसिपमा चाहिँ उसले पोलिटिकल पार्टी नै गठन गर्ला जस्तो चाहिँ मलाई चाहिँ अहिले लाग्दैन। अस्ति अस्तिसम्म लाग्थ्यो, तर जब यो हिजोको ऊ भयो नि सभा, उसले नीति पास नगरिकनै होइन पछि दुइटै एकचोटि पास गरेर बजेट लिएर आयो नि, बल्ल उसले पोलिटिक्स के हो भने बुझेर पोलिटिकल गेम त राम्रो खेले हिजो।
अझै त्यसभित्र स्वतन्त्र जितेर राजनीति नेपालमा खराब छ भनेर बालेन्द्र शाहले उल्टो राजनीति गर्न खोजेको भन्ने केही संशयहरू प्रकट हुन्छन्। तपाईँ एकैछिन, तपाईँ काठमाडौँ महानगरपालिकाभित्रकै एउटा मतदाता हुनुहुन्छ, त्यहीँको नागरिक हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। त्यस कारणले गर्दा म केही प्रश्न राख्छु। प्रश्न थोरै लामो जस्तो होला, तर यसको उत्तर तपाईँले सुनेर दिनुहोला। बालेन्द्र शाहप्रति मान्छेको असाधारण विश्वास देखिन्छ र बालेन आयो भने यो देश बन्छ भन्ने एउटा जबरजस्त काहीँ न काहीँ भावना निर्माण भएको जस्तो पनि देखिन्छ। तर बजेटै कार्यान्वयनको अवस्था हेऱ्यो भने पनि तिनवटा बजेट ल्याइसकेका बालेनको बजेट कार्यान्वयनको अवस्था हेऱ्यो भने फितलो कमजोर देखिन्छ।
देखिने गरी मान्छेले काम गर्न अनुभूति गर्न नसकेको भन्ने मूल्याङ्कन पनि एक थरी छ। तर अर्को थरीले उनलाई जबरजस्त यो देश बनाउने नेता बालेन्द्र शाह हो भन्ने ढङ्गले एउटा कूटनैतिक र रणनीतिक धारणा निर्माण गर्न खोजे जस्तो देखिन्छ। यसभित्र के भइरहेको छ, के पाक्या छ यहाँ?
पहिला कुरा चाहिँ तपाईँहरू पत्रकारहरूले शब्द प्रयोग गर्दाखेरि अलिकति विचार गरेर प्रयोग गर्नुहोस् क्या। बालेन एज अ मेयर होइन, इभ्यालुएसन अफ पर्सन। बालेनले काठमाडौँको मेयरमा जित्नुमा होइन त्यहाँ भएको दुईवटा मेजर पार्टीको उम्मेदवारी पनि छ कारण।
No doubt.
यदि सिर्जनालाई नै चुनाव लड्नु थियो भने अलि पहिल्यै अगाडि नै उसले त्यो एक्सपोजर गर्दै आएको थियो, महिला सङ्घको प्रेसरले गर्दा आयो भन्ने कुरा, त्यो कुरा certain population of the votes होइन। लाइक मेरो आमा जस्तो मान्छे, म हाल्न त रुखैमा हाल्नुको भोट होइन, तर के मेरो आमा हाल्ने आउने हो अलिक पहिल्यै भन्नु पर्थ्यो नि त भने। अब कालो काङ्ग्रेसहरू भन्ने बाहेक अरू पनि त छन् नि, तिनलाई त्यो बनाएर केशव स्थापितले काठमाडौँको सुकुम्बासी बनाउने, काठमाडौँको जम्मै विसङ्गति गर्ने उही मेयर भएको बेला गरेको हो। अनि कोर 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 भने के 4% पपुलेसन कोरले गर्दा। अनि त्यसो बानेश्वर के, बानेश्वर काठमाडौँ होइन, कोटेश्वर काठमाडौँ होइन, चाबेल काठमाडौँ होइन, बौद्ध काठमाडौँ होइन, बुढानीलकण्ठ त्यो नारायण गोपाल चोक काठमाडौँ होइन, असल मात्र काठमाडौँ हो। त्यो उसको त्यही नेरेटिभ नै बिग्रियो क्या। भने काठमाडौँलाई चाहिँ होइन युनिफाइड भनेर काठमाडौँ कतिसम्म लिबरल नेचर, तराई मूलको बालेन शाहलाई दियो नि त, जितायो नि त। त्यस्तो लिबरल सोसाइटीलाई अन्डरस्ट्यान्ड गर्न नसकेर हो बालेनको जितको पहिलो कुरा। अरू कुरा मलाई सबभन्दा मन परेको बालेनको, बालेनसँग म्याक्सिमम् मान्छेको डेटा थियो, मेरो बारेमा पनि डेटा थियो उसँग। म भोटर भएको हुनाले मेरो घर सर सबै होइन डेटा थियो क्या, मैले फल्नालाई पढाएको, यो गरेको यो गरेको सबै डेटा थियो उसँग। अब अहिले के भयो भने सुनितासँग एउटा आइडेन्टिटी के छ भने उसले त्यो रञ्जना लिपिमा पनि मुभमेन्ट गरेको, ऊ डङ्गोल हो होइन, सिस्टम ज्यापु फ्यामिली। उसले नेवारको कल्चरल आइडेन्टिटीमा होइन आफ्नो स्क्रिप्टै बचाउनु खोज्यो नि त, अक्षरै बचाउनु खोज्यो नि। नाच गान चाड पर्व जात्रा जे जति भए पनि अक्षर थिएन नि त, अक्षर हराइसकेको थियो नि। अक्षर जन्माएको हुनाले उसको त्यो एउटा आइडेन्टिटी भयो। अरू कुरा पनि हामी जस्तो मान्छेलाई पनि के भयो भने ए नेवार पनि त नेपाली हो नि, नेवारको कल्चर मेरो कल्चर होइन र भने हाम्रो भएको ल्याङ्ग्वेज रञ्जना लिपिलाई उसले इलाममा गएर, पाल्पामा गएर, धनकुटामा गएर, दुनियाँ ठाउँमा गएर पढाउँदै थियो नि त। त्यसले गर्दा उसले सोसाइटीमा नलेज इन्स्टल गर्दै थियो मिहिनेत गरेर। त्यो भएको हुनाले सुनिताको त्यो डाइभर्स भएको हुनाले, एमालेबाट लडेको भए पनि है, डाइभर्स भएको हुनाले चाहिँ सुनिताको अहिले जुन रोल छ नि त्यसले गर्दाखेरि चाहिँ उसले डेपुटी मेयर चाहिँ राम्रो पायो क्या बालेनले। त्यस कारण बालेन जस्तो मान्छे पनि होइन नेपाललाई चाहिन्छ। तर मलाई लाग्दैन कि अहिलेको समयमा बालेनले नयाँ पार्टी गठन गरेर धेरै इन्फ्लुएन्स गर्न सक्छ। काठमाडौँको सिट जित्ला होइन, सबै जित्दैन, केही सिट जित्ला नि होइन। र यो जुन फेसबुक र यो वाट्सएप युनिभर्सिटीको मात्रै नपत्याउनु छ। अब मान्छेहरू होइन इन्डिया देखेर आइसक्यो त, इन्डियाको जम्मै रिजल्ट देखिसक्यो त।
यसैमा जोडेर अर्को पूरक प्रश्न सोधेँ। आधार मैले तपाईँलाई के राख्दैछु भने उनले प्रस्तुत गरेको घोषणापत्र र आज निकालेको परिणामलाई हेर्दा उनी कति सफल छ,
अब काठमाडौँ यस्तो ठाउँ पऱ्यो कि होइन, जस्तै मेरो 10 नम्बर वडामा बालेन आवश्यकतै पर्दैन कि राज्यको छ बाटो, केन्द्रीय सरकारको, कि हाम्रो टोलले गर्ने छ भित्र सानो सानो। अब हाम्रो वडामा होइन पैसा खर्च गर्ने ठाउँ छैन, पैसा यति धेरै छ कि पैसा खर्च गर्ने ठाउँ छैन क्या। त्यसै कारण काठमाडौँमा मेजर इस्यु गर्दाखेरि बालेनले एउटा राम्रो काम के गर्नु पऱ्यो भने आफ्नो नगरको भएको फन्डलाई केन्द्रीय गभर्मेन्टसँग पनि केही गरेर एउटा नेसनल स्ट्यान्डर्डको होइन प्याकेजहरू ल्याउनु पऱ्यो। जस्तै अब फ्लाइओभर्स बनाउने भन्ने भयो भने ल नगरपालिकाले यति दिन्छ पैसा
ताकि त्यसले यहाँको मान्छेको जनजीवनमा प्रत्यक्ष नै सहयोग पुर्याओस्।
होइन। अब बानेश्वरमा आएर के गर्ने, ढल छँदैछ, पानी छँदैछ, बिजुली छँदैछ, बाटो छँदैछ, अनि यसो स्वस्थ हावा लिन हामी घर घरमा रुखै रोपेका छौँ, उसले रोप्नुभन्दा अगाडि
त्यो सङ्घीय र प्रादेशिक सरकारसँग त उनको समन्वयभन्दा त बढी वार नै देखिन्छ, द्वन्द्व नै देखिन्छ।
होइन। उनको त्यो 25 अर्बमध्ये 15 अर्ब, पोहोर साल 16 अर्ब थियो क्या, अहिले 15 अर्ब समथिङ के छ होइन त्यो विकास बजेट। उनले त्यो खर्च गर्ने ठाउँै छैन, खर्च गर्ने रङ लाएर खर्च गरिरहेको छ भने तपाईँ काठमाडौँ देख्नु भएको छैन, त्यो लोनमा रङ लगाइदिएछ वडाले। त्यो उसमा यो के अरे यो हाँडी गाउँ यस्तो यस्तोमा गरेको कामहरू त त्यो ठिक छ क्या, हेरिटेज जन्माएको होइन, त त्यसमा त धेरै नै पैसा लाग्दैन। त्यो भएको मेरो 15 अर्ब रुपियाँ जुन छ नि काठमाडौँ नगरपालिकाको, त्यसमा सब्सटेन्सियल काम गर्नलाई उसले केन्द्र सरकार र प्रदेश सरकारसँग मिलेरै,
मेरो प्रश्न, उनी कति सफल छन्?
अब असफल मैले कसरी भनौँ होइन, तर के हो भने मनी म्यानेजमेन्ट इफिसियन्सी चाहिँ भएन।
ठिक छ, ब्याक टु अनदर क्वेसन।
अब नेपालमा अहिले बजेट आइसक्यो, त्यो पारित पनि भयो। प्रधानमन्त्री होस्, डेपुटी प्राइम मिनिस्टर होस्, अरू पार्टीका होस्, यो बजेटलाई अपनत्व चाहिँ कसैले पनि किन गरेन?
यो लावारिस सन्तान भयो।
किन भयो?
श्रीमानै को हो थाहा छैन त, अनि कतिजनासँग सुझाव छ थाहा नै छैन त।
त्यो भनेको के हो अलि बुझिने गरी बताउनुहोस्।
अब उनले गठबन्धन सरकार बनाए पनि यो गठबन्धनको प्रत्येक के अरे पार्टीहरू जे छ नि उसको होइन, उसको सपोर्ट गर्नेहरू ती सबैले मेरो प्यारेन्ट्स हो के हो भनेर प्राइम मिनिस्टरलाई हेर्न पनि सकेनन्। अनि त्यहाँबाट फाइनेन्स मिनिस्टरले बजेट बनाउँदैछ, अनि विभागीय मन्त्रीलाई उसको एरिया छोड्न दिएको छ, उसले वाइल्ड भएर गरिदिएको छ होइन। अनि त्यसले गर्दाखेरि के हो भने अब बच्चा त जन्मियो तर कोसँग सुतेर जन्मियो भन्ने नै थाहा भएन क्या। अनि त्यो कसरी अपनत्व आउँछ त?
ठिक छ, मेरो अन्तिम प्रश्न छोटोमा जवाफ दिनु, समय सकिसक्यो। नेपालका राजनीतिक दलहरू दर्शन, एजेन्डा र दृष्टिकोणमा चल्न किन सकेन? कोही भन्दा कोही किन फरक देखिएनन्? कोही भन्दा कोहीलाई फरक छुट्याउन किन कठिन भयो?
अब हेर्नुहोस्, एमालेको चाहिँ फन्डामेन्टली कम्युनिजममा उनीहरू जान सक्दैन, तर कम्युनिस्ट पार्टीको नाम राखेको छ। त्यसले गर्दा न कङ्ग्रेससँग मर्ज हुन सक्छन् फिलोसफी वाइज, है फिलोसफी तपाईँले सैद्धान्तिक कुरा गर्नु भएन। त्यस कारण के हो भने टालटुलेमै जानु पऱ्यो। अनि कङ्ग्रेसले पनि होइन आफ्नो प्रजातान्त्रिक समाजवाद भनेर जुन 48 सालमा फर्स्ट एक्चुअली इकोनोमिक रिफर्म गर्यो नि, त्यसमा गरेर आउँदाखेरि कति ठाउँमा समाजवाद पनि अलिक खिया लाग्ने जस्तो भयो। त्यस कारण के हो भने ग्लोबलाइजेसनको परिप्रेक्ष्यमा हिँड्दाखेरि चाहिँ यिनीहरूले गर्ने कामै के हो भने मोनोटोनस जस्तै भयो क्या, कपी पेस्ट। त्यसले गर्दाखेरि सिद्धान्तविहीन भनेको जस्तो देखियो। तर कांग्रेस पार्टी र एमाले पार्टीमा हेर्नुहुन्छ भने चाहिँ के भने कांग्रेस पार्टीको लिडरसिप चाहिँ च्यालेन्ज हुन्छ है। गिरिजा जस्तो बलियो नेतासँग पनि कतिचोटि त लडायो भने शेरबहादुर, चिरञ्जीवीले पनि लडायो सिद्धेर गए होइन, के अरे तामाङ, भीमबहादुर तामाङ पनि लडायो। अब यहाँ ओलीसँग लड्दाखेरि भीमरावलाई हराइहाले, घनश्याम भूषाल कता कता गएर अहिले अर्को पार्टीमा लड्न खोज्दैछन्। अब यता पनि प्रचण्डसँग खिसिस गर्ने भइहाल्छ, जनार्दन शर्माले अहिले गर्दैछ, जनार्दन शर्माले पार्टी नै टुक्राउनु पर्ने अवस्था आउने हो कि थाहा छैन।
त्यो सम्भावना छ।
अब त्यो अझ अलिकति त्यो पर्सेन्टेज 40% अध्यादेश ल्यायो भने टुक्रिहाल्यो, अध्यादेश ल्यायो भने रवि पनि टुक्रियो, प्रचण्ड पनि टुक्रियो, जुनले फिर्ता गर्यो नि। अनि त्यो भएको हुनाले सैद्धान्तिक धरातलमा हेर्दाखेरि चाहिँ लिडरसिप कम्पिटिसन चाहिँ कङ्ग्रेसमा छ है। जस्तै गगनले पपुलर भोटै ल्याएर महामन्त्री जित्यो, त्यसमा जित्नु धेरै फ्याक्टर्सहरू छन्, त्यो टुक्रा। तर यता त के भने विष्णु पौडेल उपाध्यक्ष, शङ्कर पोखरेल यो भइहाले होइन।
महासचिव
अनि तिनीहरूको बिचमा द्वन्द्व छ लुम्बिनी प्रदेशमा, यता फेरि पृथ्वी गुरुङ छन् होइन। एमाले र के अरे माओवादी सँगै किन जान्छ भने पृथ्वी गुरुङ र देव गुरुङको पर्छ फेरि लमजुङमा। यी यावत कुराहरू छन् क्या। त्यस कारण के भने सैद्धान्तिक धरातल कसरी जान्न लिमिटेड रिसोर्सेसमा यिनीहरू हिँड्नुपर्ने हुनाले भोटरलाई देखाउनलाई चाहिँ म यस्तो पार्टी यस्तो पार्टी भने, तर हिँड्ने बाटो चाहिँ एकदम साँघुरो छ, त्यही भएर
एउटै भयो यिनीहरूको। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस् त, धन्यवाद सरोजजीलाई र योहो टेलिभिजन सबैलाई धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।